जिन्दगी शानदार। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म अमृत घिमिरे, ठेगाना अर्घाखाँची शान्तिखर्क 1बाट तपाईँको समक्ष उपस्थित भएको छु। मेरो पेसा म एक ट्रेनर एन्ड मोटिभेसनल स्पिकर रहेको छु। हजुरहरूलाई मेरो तर्फबाट स्वागत मन्तव्य व्यक्त गर्न चाहन्छु। आज मैले आफ्नो एउटा गजबको शीर्षक लिएर आएको छु। मेरो शीर्षक रहेको छ कम्युनिकेसन स्किल, सञ्चार सिप। सञ्चार सिप जस्तो लामो टपिक मैले 15 मिनटमा त तपाईँहरूलाई डिस्क्राइब गर्न सक्दिनँ, तैपनि मैले आफ्नो बेस्ट दिन चाहन्छु। मैले आफ्नो शीर्षकतर्फ बढ्नुभन्दा पहिला हामी थोरै नियम र रेन्जमा बस्नुपर्ने हुन्छ। ती नियम र रेन्ज रहेका छन्। तपाईँले साइड टक नगरिदिनु हुन अनुरोध गर्दछु र तपाईँले ध्यानपूर्वक मेरो स्पिचलाई सुनिदिनु हुन हजुरहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र ढिला नगरिकन म आफ्नो शीर्षकतर्फ बढ्न चाहेँ। मेरो शीर्षक रहेको छ, फेरि पनि भन्न चाहन्छु, कम्युनिकेसन स्किल, सञ्चार सिप। एउटा ताकतवर भनाइ छ कि साथीहरू, जसको केही हुँदैन त्यसको आवाज हुन्छ। त्यही भएर भनिन्छ, जब बोलीमा हुन्छ दमदार तब हुन्छ जिन्दगी शानदार। अब तपाईँ सोध्नुभएको होला यो कम्युनिकेसन स्किल भनेको के हो, सञ्चार सिप भनेको चाहिँ के हो? एउटा मान्छेले अर्को मान्छेसित कुनै माध्यमको प्रयोग गरेर अन्तर्वार्ता गर्छ भने त्यो नै सञ्चार सिप अथवा कम्युनिकेसन हो। अब कम्युनिकेसनका कतिवटा प्रकार हुन्छन् होला? 100वटा हुँदैन, 200वटा हुँदैन, जम्मा हुन्छ 3वटा प्रकार। ती प्रकार रहेका छन् मौखिक सञ्चार, अनि दोस्रो रहेको छ गैर मौखिक सञ्चार, तेस्रो रहेको छ लिखित सञ्चार। यसमा मौखिक र गैर मौखिक सञ्चार सबभन्दा धेरै प्रयोग हुने गरेको छ। अब पहिला म गएँ, मौखिक सञ्चार भनेको के हो त? म यहाँ बसेर तपाईँहरूलाई आफ्नो स्पिच दिँदैछु भनेको त्यो भनेको एउटा मौखिक सञ्चार हो। म यता बसेर तपाईँलाई स्पिच दिँदैछु भने त्यो मौखिक सञ्चार हो, होइन? अब भनेको गैर मौखिक सञ्चार के हो? गैर मौखिक सञ्चार भनेको हामीले जस्तो एउटा इक्जाम्पल दिन चाहन्छु, मैले फोन गरेर कसैले कुरा गर्यो भने त्यो गैर मौखिक सञ्चार हो। जस्तो हामीले भिडियो पोस्ट गर्छौँ, त्यो भिडियोले कुनै सन्देश दिन्छ भने त्यो गैर मौखिक सञ्चार हो साथीहरू। अब रहेछ लिखित सञ्चार। यो पहिला धेरै प्रयोग हुने गरेको थियो। अब यो हामीले चिठीको बारेमा त सुनेकै छौँ होइन, पक्कै पनि। त्यही चिठी भनेको पनि एउटा लिखित सञ्चार हो। त्यही भएर हामीले पहिलातिर लेखेर पनि हामीले सञ्चारको प्रयोग गर्ने गरेका थियौँ। अब आज मैले तपाईँलाई मौखिक सञ्चारको बारेमा मात्र भन्न गइरहेको छु। अब मौखिक सञ्चारमा केले ध्यान दिन्छ त? हामीले 7% तपाईँको दर्शकहरूले 7% तपाईँको वर्ड्सले हुन्छ नि, तपाईँको शब्दले दर्शकहरू जम्मा 7% प्रभावित हुनुहुन्छ के। अनि तपाईँको 38% फेरि तपाईँको जो भोइस हुन्छ नि, एउटा हामीले त्यो पिच बढाएर पनि भन्नुपर्छ के। हाम्रो जब हामीले बोल्दै गर्छौँ, जस्तो मैले एउटा इक्जाम्पल दिन चाहन्छु, जोरदार तालीका साथ स्वागत गरौँ शिव सरलाई, मैले भने कस्तो राम्रो छिन्नु होइन। यसको सट्टा मैले पिचलाई हाई नगरिकन सुस्तरी बोल्यो भने जोरदार तालीका साथ स्वागत गर्नु शिव सरले भने पहिले नै राम्रो सुन्यो नि। त्यही भएर हामीले आवाजले बढाउनुपर्छ र आवाजले घटाउनु पनि हामीले गर्नुपर्छ। त्यसले हाम्रो जो वर्ड्सहरूलाई हुन्छ त्यसले हाम्रो स्पिचलाई झन् राम्रो गराउने गरेको छ। अब बडी साइन ल्याङ्ग्वेजका पनि प्रकार हुन्छ के। अब मैले तपाईँले एक मध्ये अब पहिलो रहेको छ प्लाकेटर। प्लाकेटर भनेको जस्तो तपाईँले यस्तो गरेर तपाईँको यो एउटा बडी मुभमेन्ट प्लाकेटर भन्ने। यदि मैले एउटा इक्जाम्पल दिन्छु, नेपाललाई हामीले राम्रो गराउनुपर्छ, मैले यसरी तल लेभलर गऱ्यो भने राम्रो देखिन्छ र त्यसको सट्टा हामीले नेपालले राम्रो गराउनुपर्छ भनेर मैले हात माथि लगायो भने त्यो झन् राम्रो सुनिन्छ। त्यही भएर हामीले प्लाकेटरको पनि युज गर्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ जोकर। जोक गर्दाखेरि हामीले यस्तो हात गऱ्यौँ भने त्यसले हाम्रो दर्शकहरूले धेरै प्रभावित गर्छ। यस्तो गरेर एउटा महत्त्वपूर्ण कुरा भन्यौँ भने त के त्यसको अर्थ नै के भयो र? त्यही भएर जब पनि हामीले जोक गर्छौँ तब हामीले यस्तो बडी मुभमेन्ट गर्नुपर्छ। ल, अब चाहिँ मैले भन्छु लेभलर। यो लेभलरको प्रयोग तपाईँले गर्नु हुँदैन, यसको सट्टा प्लाकेटरको प्रयोग गर्नुपर्ने हुन्छ। अब रहेको छ कन्फिडेन्स डान्स। तपाईँले धनी मानिसहरूले हेर्नु, एकदमै राम्रो मानिसहरूले हेर्नुहोस्, उहाँले सधैँ कन्फिडेन्स डान्स गर्छ। कन्फिडेन्स डान्स कसरी गर्ने त? कन्फिडेन्स डान्स यसरी हुन्छ। यो चाहिँ कन्फिडेन्स डान्स हो है त साथीहरू। अब मैले कुरा गर्छु एडल्फ हिटलरको। एडल्फ हिटलरलाई त पक्कै पनि सबैले चिन्नुभएको होला। उहाँले आफ्नो 2 मिनटको होइन, 1 घन्टाको होइन, जम्मा 2 मिनटको प्रस्तुतिले पुरै shadow diagram method. Shadow diagram method भनेको तपाईँले जस्तो मान्नुहोस् मैले भने यहाँ एउटा घर छ यस्तो भन्यो भने यो स्याडो डायग्राम मेथड हो। यो कम्युनिकेसन स्किलमा धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। अब मैले तपाईँले भन्न गइरहेको छु आइबुल टेक्निक। यो आइबुल टेक्निक चाहिँ मसित यसको धेरै जानकारी थिएन। एडल्फ हिटलरले र एब्राहम लिङ्कनले यही टेक्निकको युज गरेर र लाखौँ मानिसले प्रभावित गर्नुभएको थियो। अब मैले भन्छु मर्डर केस। एउटा क्रिस्चियन धर्म मान्ने एउटा मान्छे हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, एउटा आफ्नो काका छोरीसित भन्नुभएको थियो, म मर्नु नै राम्रो हो, किनकि म मऱ्यो भने म त ईश्वरसित जान्छु नि, भगवान्सित भेट्न पाउँछु। त्यही भनेर 900 जनाले त्यही दिन आत्महत्या गर्नुभएको थियो। हेर्नुहोस् त पब्लिक स्पिकिङ कति बल रहेछ। अब म तपाईँले कम्युनिकेसनको एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। जस्तो मान।